दर्शक श्रोताहरू, यति बेला नयाँ भुन्टी भागमा भने यता बालकुमारीकी छोरी भूमिका भने आफ्नै मनमानीले त्यही केटासँग पहिलो जान लागेकी छिन्। हो साथीहरू, अब आमाले पनि निकै प्रयास गरेर यानि कि बुवालाई जग्गा बेच्न लगाएर तेरो विवाह धुमधामले गरिदिन्छु भनेर सहरबाट गाउँ फर्केकी थिइन् भने यो कुरालाई आफ्ना श्रीमानले यानि कि बुवाले पनि सुन्ने प्रयाससम्म नगरेपछि अब आफ्ना छोराहरूको सल्लाह अनुसार नै म चल्ने हो, होइन भने छोराहरूले हुन्न भने मैले त्यसमा केही पनि बोल्न र गर्न सक्दिनँ भनेर यस्तो जवाब पाएपछि भने अब भूमिकाले यस्तो कदम चालेकी हुन्। हो साथीहरू, यता भूमिका पनि अब त्यो अस्ट्रेलियाको केटासँग विवाह गर्न पाइन भने यानि कि अब केटा त राम्रो छ अनि कि उनीहरूले भनेको टाइममा विवाह गरिदिने भएनन्। यसो भएपछि अब आफ्नै मन्जुरीले यानि कि आफ्नो इच्छा अनुसार नै अब त्यस केटासँग जान्छु भनेर आफ्नो कपडाको पोका लिएर निस्किरहेको अवस्थामा पनि यता आफ्नै आमा बालकुमारीले भेटेकी हुन्छन्। हो साथीहरू, अब छोरीलाई भने बालकुमारीले अब यस्तो आफ्नो इच्छाको लागि यानि कि आफ्नो इज्जतको गाउँ समाज र इज्जतको लागि भए पनि छोरीलाई यस्तो कदम नचाल्नको लागि रोकिरहेको अवस्था हुन्छ। हो साथीहरू, जति सुकै जे जस्तो परिस्थिति आए पनि मैले तेरो विवाह त्यही केटासँग गरिदिनेछु भनेर अब ती केटालाई अहिले आउने म आउँदिनँ भनेर फोन गर्न लगाएकी हुन्छन् भने यता बालकुमारीकी छोरी यानि कि भूमिका भने अब मैले उसलाई बोलाइसकेको छु, म जानुपर्छ र अब त्यस केटालाई विवाह गरिदिनु भएन भने त्यो ऊ जस्तो केटा मैले कहाँ पाउँछु र भनेर यस्तो कुराहरू गरिरहेको अवस्था थियो। हो साथीहरू, यसै क्रममा यता बालकुमारीले पनि अब त्यस केटासँग मैले जसरी पनि तँलाई विवाह गरिदिने भएँ भनेर त्यहाँबाट भित्र पठाएकी हुन्छन् भने अब यो कुरा स्वयं छोरी यसरी जान लागेकी थिए भन्ने कुरा आफ्नो श्रीमानलाई सुनाउँदा अब बुवा आमाको इज्जतको लागि के नै गरेको छ र अरू अर्काको छोराछोरीले कतिसम्म गरेका हुन्छन्, यस्तो पहिले पनि यति धेरै दुःख र पीडा दिएको यस्तो कुरा नबुझ्ने छोरीले अब गए पनि जाउन् भनेर यस्ता कुराहरू गरेका हुन्छन् भने यता दाजु भीमले पनि यस्तै भनेका हुन्छन्। हो साथीहरू, त्यही बहिनीको कारण अहिले गाउँ समाजमा पनि निक्लिएर हिँड्नसम्म नसकेको ती दाजु भीमले भनी बताएका हुन्छन्। यसै क्रममा यता भूपेन्द्र पनि डिस्चार्ज भई यति बेला घर ल्याइसकेको अवस्था छ। साथीहरू, आफ्ना दाजु र भुन्टीले घरमा ल्याउँदै गर्ने क्रममा यता भाउजू भने केही सामान किनमेल गर्नका लागि भनेर निस्किरहेको अवस्था थियो भने यसै क्रममा भूपेन्द्रलाई देखेपछि अब रिसाउँदै भित्र पसेकी हुन्छन् भने अब दाजु गएर सम्झाइ बुझाइ गरी अब यसरी नरिसाउ, अब भूपेन्द्र निको मात्र भएपछि मैले हाम्रो दाजुभाइको सम्बन्धलाई यहीँ त्याग्नेछु र तोड्नेछु र हामी खुसी साथ सँगै बस्नेछौँ, तिमीले भनेअनुसार सबै गर्नेछु भनेर सम्झाइ बुझाइ गरी हिँड जाम, अब भूपेन्द्रलाई लिन बाहिर जानुपर्छ, हाँस्दै हिँड भनेर त्यहाँबाट बाहिर निस्केर अब भूपेन्द्रलाई भने व्हिलचेयरमा माथि कोठामा लान नसकेपछि आफ्नै दाजुले बोकेर माथिसम्म पुर्याएका हुन्छन्। हो साथीहरू, यति धेरै माया गरिरहेका छन् कि भूपेन्द्रका दाजुले भूपेन्द्रलाई कुनै शब्दमा बयान गरिसक्नु छैन। हो साथीहरू, यस्तो अवस्थामा पनि भुन्टीलाई बारम्बार टर्चर र दुःख पीडा यातनाहरू दिँदै आइरहेका श्रीमान भनाउँदा भूपेन्द्रको यस्तो अवस्थामा भुन्टीले कोही कुरामा केही कमी गरेकी भनी छैनन्। स्याहार सुसारमा निकै दिनरात नभनी लागि परिरहेको अवस्था छ। हो साथीहरू, यसै क्रममा यता भुन्टीले भने केही अगाडि आफूलाई दुःख दिएको र आफूमाथि प्रहार गरेको कुराहरू भुन्टीले आफ्नो श्रीमानले भनेको कुराहरू मनन गरिरहेकी छिन् भनी सम्झिरहेकी छिन्। हो साथीहरू, यसै क्रममा यता टोकलेले पनि यही कुरालाई सम्झँदै अब भने टोकलेलाई निकै रिस उठेको हुन्छ। भुन्टी हस्पिटलबाट घरसम्म गएपछि अब आफैले हो दुःख बेसाउने भनेर निकै रिसाएका हुन्छन्। साथीहरू, अब आउने भुन्टी नयाँ भागमा पनि के के हुन्छ होला त साथीहरू? यस्तो अवस्थामा यसरी भुन्टीले साथ दिँदै आइरहेकी छिन् भने अब केही यता रिसाएकी भुन्टी यानि कि भूपेन्द्रका भाउजू पनि केही खानाका लागि सुपहरू लिनका लागि भुन्टीलाई पसल पठाएकी छिन्। हो साथीहरू, जतिसुकै रिसाए पनि यता आफ्नो श्रीमानलाई सम्झाइ बुझाइ गरेपछि पनि अब आफ्नो श्रीमानको लागि भने पनि परिवारको लागि साथ दिइरहेको हामीले देख्न पाउँछौँ। साथीहरू, नयाँ आउने भुन्टी भागमा के के हुन्छ होला त? हजुरहरूको मनमा लागेको जिज्ञासा पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।